एमाले सम्बद्ध अनेरास्ववियुको 24औं महाधिवेशनको उद्घाटनका क्रममा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार उमेर हदको विषय उठाउनुभयो। 74 वर्ष पुगिसके पनि आफू एमालेको अध्यक्ष रहेको उल्लेख उहाँले गर्नुभयो र आफू अध्यक्ष भएकाले उमेर हदको विषय गलत भएको तर्क गर्नुभयो। उहाँको भनाइबाट के बुझिन्छ भने उमेर हदको बहस एमालेमा वर्जित छ। त्यसैले एमालेका अन्य नेता कार्यकर्ताले मात्र होइन, राष्ट्रपतिको जिम्मेवारी निर्वाह गरिसक्नुभएका विद्यादेवी भण्डारीले समेत उमेर हदको पक्षमा बोल्ने छुट पाउनुहुने छैन। राजनीतिमा प्रतिस्पर्धी वा विरोधी हरेकका हुन्छन्। ओलीकै कुरा गरौँ, अहिले सत्ता सहकार्य गर्नु परे पनि भोलि प्रतिस्पर्धा गर्नुपर्ने नेपाली काङ्ग्रेससँगै हो। माओवादी वा पुष्पकमल दाहाल प्रचण्ड त झन विरोधी दलका नेता भइहाले। तर पछिल्ला अभिव्यक्ति सुन्दा लाग्छ ओलीको प्रतिस्पर्धी वा विरोधी देउबा वा प्रचण्ड होइनन्, विद्या भण्डारी हुनुहुन्छ। त्यही कारण भण्डारी उहाँको निशानामा पर्न थाल्नु भएको छ। 68 वर्ष आगामी आर्थिक वर्षदेखि 70 वर्ष पुगेपछि हरेक नेपालीको वृद्ध भत्ता प्राप्त गर्छन्। निर्वाचनमा एमाले पंक्तिले वृद्ध भत्ता एमालेकै पालामा सुरु भएको हो भन्दै भोट माग्छन्। तर नेकपा स्थापनाको 76औं वर्षगाँठका अवसरमा वैशाख 9 गते एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा 74 वर्षीय ओलीले म त 20-25 वर्षपछि मात्र बुढो हुन्छु भन्ने दावी गर्नुभयो। ओलीले कार्यकर्तालाई हँसाउन त्यस दिन म 20-25 वर्षपछि मात्र बुढो हुन्छु भन्नुभएको होइन, बरु त्यो अभिव्यक्ति निवर्तमान राष्ट्रपति विद्या भण्डारीतर्फ लक्षित थियो, जसले एमालेको नेतृत्वको उमेर वा स्वास्थ्यका कारण नेतृत्व लिनुपर्ने स्थिति आइपरे आफू तयार रहेको उल्लेख पूर्व राष्ट्रपति भण्डारीले गर्दै आउनुभएको छ। 20-25 वर्ष यता पार्टी नेतृत्वमा आँखा नलगाउन सफ्ट वार्निङ स्वरूप ओलीले त्यो अभिव्यक्ति दिएको हुन सक्छ। ओलीको आइतबारको अभिव्यक्ति पनि पूर्व राष्ट्रपति भण्डारी लक्षित नै रहेको थियो। यो अभिव्यक्तिको पृष्ठभूमिमा झापामा 24 जेठमा आयोजित एउटा कार्यक्रममा भण्डारीको उपस्थितिलाई बुझ्न सकिन्छ। पूर्व राष्ट्रपति भण्डारी 24 जेठमा ओलीको गृह जिल्ला झापाको बिर्तामोड स्थित देवी माविले आयोजना गरेको विज्ञान तथा प्रविधि प्रदर्शनी उद्घाटनका लागि पुग्नु भएको थियो। त्यसअघि उहाँ विराटनगरमा आयोजित स्थानीय तहका उपमेयर उपाध्यक्षहरूको भेलामा जानुभयो। विराटनगरमा एमालेमा संस्थापन पक्ष र इतर पक्षको शक्ति प्रदर्शन स्थल बनेको छ। त्यही विराटनगरमा आयोजित स्थानीय तहका उपप्रमुखहरूको भेला उद्घाटन गरेर भण्डारी झापा पुग्नु भएको थियो। आफ्नो गृहथलोमा भण्डारीको यो सक्रियतालाई ओलीले आफू विरुद्ध लक्षित ठान्नु भएको हुन सक्छ। ओलीले भने जस्तै एमाले महाधिवेशनको मिति घोषणा भइसकेको छैन। त्यसो भए ओली आफैले चाहिँ अखिलको महाधिवेशनमा गएर त्यो सन्दर्भ किन झिक्नुभयो? ओलीले किन भन्नु परेको को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष भन्ने बारे पार्टीमा छलफल भएको छैन। महाधिवेशन मिति समेत घोषणा भइसकेको छैन। भीम रावल एमालेबाट निष्कासित भइसक्नु भएको छ। एमालेमै रहेको भए रावल आगामी महाधिवेशनमा पनि अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो होला। राहुलको निष्कासनपछि आउँदो महाधिवेशनमा ओलीलाई हाइसन्चो हुने ठानिएको थियो। तर पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक सक्रियतासँगै आगामी महाधिवेशनमा उहाँ एमाले नेतृत्वमा आउने चर्चा पो चल्न थाल्यो। अरूलाई म समेत उच्चारण गर्न प्रतिबन्ध लगाएका ओलीले महाधिवेशनको चर्चा गरेको यही कारणले हो। मेरो आवश्यकता परे परिस्थितिले माग गरे सर्वसम्मति जुटे मात्र पार्टी नेतृत्वमा आउने पूर्व राष्ट्रपति भण्डारीले बताउने गर्नुभएको छ। सक्रिय राजनीतिमा उहाँको पदार्पणप्रति बरु ओली पछिको पुस्ताका नेताहरूले खतरा देख्नुपर्ने हो, तर खतरा ओलीले देखिरहनु भएको छ र सार्वजनिक रूपमा नै भण्डारी विरुद्ध काल्पनिक दुश्मन विरुद्ध प्रहार गरिने मुक्का हानिरहनु भएको छ। बुझ्नुपर्ने कुरा के हो भन्दा जुनसुकै खालको होस् बक्सिङ अलिक बलियो विरुद्ध प्रहार गरिन्छ। ओलीले सुरु गरेको काल्पनिक बक्सिङ भण्डारीको बढ्दो शक्तिकै कारणले हो। सार्वजनिक कार्यक्रमहरूमा ओली भण्डारीलाई पार्टीले राष्ट्रपति बनाएको हो त भन्नुहुन्थ्यो, तर निकटहरूसँग भण्डारी राष्ट्रपति बन्नुमा आफ्नो भूमिका रहेको बताउनुहुन्थ्यो। अहिले पनि ओलीका अभिव्यक्ति हेर्दा आफूले दिएकै ठाउँमा भण्डारी पनि थन्को लागेर बस्नुपर्छ भन्ने मानसिकता झल्किन्छ। एमालेको गुटगत राजनीति उत्कर्षमा पुगेका बेला भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो। झलनाथ खनाल, माधव नेपाल जस्ता शीर्ष नेताहरू समेत राष्ट्रपति पदबाट आकांक्षी थिए, तर ओली शक्तिको उत्कर्षमा हुनुहुन्थ्यो। यस्तो बेलामा एमालेको उपाध्यक्ष रहनुभएका भण्डारी ओलीको छनौटमा पर्नुभयो। यस हिसाबले भण्डारीले सर्वोच्च राजकीय जिम्मेवारी प्राप्त गर्नुमा ओलीको भूमिका निर्णायक आवश्यक थियो। यही गुणका कारण होला भण्डारी अहिले पनि ओलीप्रति कठोर देखिनुहुन्न। तर ओलीको प्रस्तावमा भण्डारी राष्ट्रपति बन्नु सिक्काको एउटा पाटो मात्रै थियो। ओलीसँग चिनजान हुनुभन्दा धेरै अघि उहाँ एमालेको राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। ओलीलाई बरु रामनाथ दाहाल जस्ता परिपक्व नेताहरूको सङ्गत प्राप्त थियो। पुरुष हुनुको सामाजिक अनुकूलतामा पनि उहाँ हुनुहुन्थ्यो। तर महिला हुने खाने र व्यवस्था पक्षधर परिवार आदिका कारण कम्युनिस्ट राजनीति जोइन गर्नु भण्डारीका लागि कता हो कता ठूलो कुरा थियो। तर पनि उहाँ कम्युनिस्ट राजनीतिमा आबद्ध हुनुभयो। मदन भण्डारीसँग बिहेपछि भण्डारीको राजनैतिक जीवन सफल बनाउन उहाँले आफ्नो राजनैतिक सक्रियता कम गर्नुभयो। दासढुङ्गा दुर्घटना अघि मदन भण्डारी जुन उत्कर्ष र सफलतामा हुनुहुन्थ्यो, त्यसमा विद्या भण्डारीको योगदानसँग ओलीको तुलना नै गर्न सकिँदैनथ्यो। खासगरी काठमाडौँ क्षेत्र नम्बर 1 मा 2050 पुसमा भएको उपनिर्वाचनमा स्वर्गीय मदन भण्डारीले झैँ काङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि विद्या भण्डारीको राजनैतिक चर्चा चुलियो, राजनैतिक हैसियत पनि बढ्यो। संसदीय निर्वाचनमा विद्या भण्डारीले प्राप्त गरेको त्यो विजयमा भूमिका खेल्ने पात्रहरू खोज्दा मनमोहन अधिकारी र माधव नेपाल अवश्य भेटिनुहुन्छ, सीपी मैनाली पनि भेटिनुहुन्छ। ओली चाहिँ कतिको भेटिनुहुन्छ? जसरी एमाले नेतृत्वमा ओली हुनुहुन्थेन भने राष्ट्रपति बन्ने अवसर विद्यालाई प्राप्त हुन्थेन। त्यसैगरी विद्या भण्डारीको साथ नपाएको भए विद्यालाई राष्ट्रपति बनाउने हैसियतमा ओली पनि पुग्नुहुन्थेन। यदि निगाहकै भरमा मात्र भण्डारी सर्वोच्च पदमा पुगेको भए ओली जस्ता शक्तिशाली व्यक्ति अहिले कुनै राजकीय जिम्मेवारी र पार्टीको सदस्य समेत नरहने भण्डारीसँग भयभीत हुनुपर्ने थिएन। भण्डारी बेला बेला काठमाडौँ बाहिर जानुहुन्छ, तर कुनै अभियान लिएर होइन, जाने पनि यदा कदा मात्र हो। तर पनि उहाँसँग ओली यति विधि डराएको देखिन्छ, किन होला? जबकि अहिलेको राजनीतिमा सफल हुन अत्यावश्यक मानिने निर्मातामा छक्का पन्जा, वाकपटुता सबैको ओली नै परिपूर्ण हुनुहुन्छ। ओली भण्डारीसँग यति भयभीत हुनुका दुई कारणहरू रहेका छन्। पहिलो कारण एमाले जोगाउनुपर्छ भन्ने कार्यकर्ताहरूको भावना हो। एमालेको नवौं महाधिवेशनमा ओली अध्यक्षमा विजयी त हुनुभयो, तर झिनो मतले मात्र। ओली 1047 मतका साथ विजयी हुँदा माधव नेपालको पक्षमा 1003 मत परेको थियो। अर्थात् पराजित नेपालले विजयी ओली हाराहारीकै मत प्राप्त गर्नुभयो। तिनै नेपालले 2078मा झलनाथ खनालका साथ एमालेबाट अलग भई एकीकृत समाजवादी गठन गर्नुभयो। नवौं महाधिवेशनमा नेपालको पक्षमा रहेका अधिकांश नेता कार्यकर्ताले नेपाल खनाललाई साथ दिएनन्। सबल एमालेको वकालत गर्दै उनीहरू मूल पार्टीमै रहे, तर ओलीले न नेकपा जोगाउन सके न त एमाले नै। 2074को आम निर्वाचनमा दुई तिहाई नजिक पुगेको पार्टी 2079का तीनवटै निर्वाचन स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा दोस्रो स्थानमा पुग्यो। रासोपा लगायत नयाँ शक्ति उदाए, जोसँग प्रतिस्पर्धा गर्नुपर्ने हो त्यही नेपाली काङ्ग्रेसको बैशाखी चढेर ओली सरकारमा रहनु भएको छ। दुई ठूला दल मिलेर सरकार निर्माण गर्दा समेत जनतामा आशाको कुनै सञ्चार छैन। ओलीको करिश्मा ध्वस्त भएको छ। पहिले जस्तो उहाँ आशाको होइन, हाँसोको पात्र बनिरहनु भएको छ। स्थानीय तहदेखि केन्द्रसम्म एमाले नेता कार्यकर्ताहरू इतिहासमै सबैभन्दा बढी प्रतिरक्षात्मक स्थितिमा छन्। सत्तामा भएकाले शक्ति त छ, तर जनमत खस्किँदो देखिन्छ। नेता कार्यकर्ता पंक्ति यो स्थितिबारे जानकार छन्। विकल्प दिन सक्ने ठानिएका कतिपय म पनि झोले हो शीर्षकको फेसबुक स्टिकर बनाएर छाला जोगाउन लागेका छन्। कतिपय मौन रहेका छन्। यो स्थितिका बीच एमालेको ठूलो पंक्ति त्यस्तो पाइलटको अपेक्षामा छ जसले जहाजलाई थप दुर्घटनाबाट जोगावोस्। तिनीहरूले भण्डारीको सक्रियतालाई उचित विकल्प मानेका छन्। दोस्रो हो मदन भण्डारीको लिगेसी। जुन विद्या भण्डारीसँग छ त्यो लिगेसीको शक्ति ओलीले बुझ्नु भएको छ। भण्डारी निर्णायक रूपले अघि बढ्दा एमाले भित्रको पासा कतातिर पल्टिन्छ भन्ने कुराले हेक्का ओलीलाई रहेको छ। यसर्थ कि विद्या भण्डारीसँग जोडिएको त्यही लिगेसीको मूल सहारामा ओली यहाँसम्म आइपुग्नु भएको हो। भण्डारीको प्रतिवाद गर्न ओलीसँग कुनै अस्त्र बाँकी छैन। त्यसैले महाधिवेशनको सन्दर्भ आफै झिक्नु भएको छ। उमेर हदको प्रसङ्ग पनि आफै निकाल्नु भएको देखिन्छ। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति हुनुभन्दा पहिला एमाले भएकाले कार्यकर्ताहरूसँग भेटघाट गर्न अनुमति लिइरहनु नपर्ने बताउनु भएको छ। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भण्डारीले एमालेका धेरै नेता तथा कार्यकर्तासँग सम्पर्क भएकाले भेटघाट गरिरहेको बताउनुभयो। उहाँले आफूले सङ्गठित सदस्यता नलिँदैदेखि नै काम गरेको पार्टी एमाले भएकाले यसका कार्यक्रमहरू सहभागी हुन कसैसँग अनुमति लिनुपर्ने आवश्यकता नरहेको बताउनु भएको छ। भण्डारी झापामा भएको बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको नाम नलिई टिप्पणी गर्नुभएको थियो। त्यही विषयमा पत्रकारहरूले राखेको जिज्ञासामा भण्डारीले राष्ट्रपति हुनुभन्दा पहिले सङ्गठित सदस्यता लिनुभन्दा पहिले पनि एमालेमा काम गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, पार्टी चिनजान ठुलै छ, पार्टीमा त्यसरी परिचित भएको नेताले कार्यक्रमहरूमा मलाई बोलाउनु स्वाभाविक हुन्छ। उहाँले आफूले कुनै गुटको राजनीति नगरेको समेत बताउनुभयो। उहाँले जहाँ जसरी हुन्छ काम गर्ने बताउनुभयो। भण्डारी कोशी प्रदेशका मोरङ, सुनसरी र झापामा भएका कार्यक्रममा सहभागी भएर आज काठमाडौँ फर्किनु भएको छ।